कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको हाम्रो इतिहास खण्डको केही थोरै कुराहरू म छलफल गर्न गइरहेको छु। यसले यहाँहरूको परीक्षालाई केही थोरै भए पनि सहज बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र इतिहास खण्डबाट आज खास गरिकन अति संक्षिप्त उत्तर आउने प्रश्नहरूलाई यसले केही हदसम्म भए पनि सम्बोधन गर्नेछ। नेपालको इतिहासलाई मुख्य गरी तीनवटा समय, तीनवटा कालमा विभाजन गरेको छ। पहिलो हो प्राचीन काल, दोस्रो हो मध्यकाल र तेस्रो हो आधुनिक काल। प्राचीन काल, मध्यकाल र आधुनिक काल, यिनी तीनवटा कालमा नेपालको इतिहासलाई विभाजन गरिएको छ। जस्तो यहाँहरूलाई क्वेसन हुन सक्छ, प्राचीन काल भनेको के हो? यदि यस्तो क्वेसन आएको खण्डमा यहाँहरूले के भन्नुपर्ने हुन्छ भने विक्रम सम्वत 936 भन्दा अघिको समयलाई नेपालको इतिहासमा प्राचीन काल भनिन्छ। बुझ्नुभयो नि है? सम्झिनुहोस्, विक्रम सम्वत 936, 936, सम्झिनु भने सजिलो। योभन्दा अगाडिको समयलाई नेपालको इतिहासमा प्राचीन काल भनिन्छ। भने 936 देखि 1825, हेर्नुहोस्, 936 भन्दा अगाडिको समय प्राचीन काल भयो भने फेरि स्टार्टिङ हुन त 936 बाटै हो। 936 देखि 1825 विक्रम सम्वत सम्मको अवधिलाई नेपालको इतिहासमा मध्यकाल भनेर भनिन्छ। त्यसो हो भने नेपालको इतिहासमा आधुनिक काल भनेर कुन समयलाई बुझाउँछ त, कुन समयलाई चिनिन्छ त? यो क्वेसनको एन्सर हुन्छ विक्रम सम्वत 1825 देखि अहिलेसम्मको समय अवधिलाई नेपालको इतिहासमा आधुनिक काल भनेर भनिन्छ। तपाईलाई क्वेसन सोध्न सक्छ, नेपाल सम्वत कहिले सुरु भयो? त यसको चाहिँ सजिलो जवाब छ, नेपाल सम्वत विक्रम सम्वत 936 देखि सुरु भएको हो। हेर्नुहोस् त, एउटा तपाईँले 936 भन्ने शब्द यो वर्ष होइन, यो इयर विक्रम सम्वत 936 भन्ने तपाईँले ख्याल गर्नु भने यो सँगै दुईवटा महत्त्वपूर्ण कुराहरू जोडिएर आउँछ। एउटा त योभन्दा अगाडिको समयलाई प्राचीन काल भनियो, अर्को विक्रम सम्वत 936 देखि नेपाल सम्वत सुरुवात भएको हो। नेपाललाई, वर्तमान नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो, सत्ययुगमा सत्यवती, त्रेतायुग थियो, त्रेतायुगमा तपोवन भनिन्थ्यो नेपाललाई भने द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र यो कलियुगमा नेपाल भनिन्छ। हेर्नुहोस् है, कलियुगमा नेपाल, द्वापर युगमा मुक्ति सोपान, त्रेतायुगमा तपोवन र सत्ययुगमा सत्यवती भनेर नेपाललाई भनिन्थ्यो। कुरो बुझ्नुभयो नि है। अब तेस्रो कुरा गरौँ है त, पौराणिक आधारमा नेपाल नाम कसरी रह्यो? पौराणिक आधारमा नेपाल नाम कसरी रह्यो? यो पनि बडो इन्ट्रेस्टिङ कुरो छ, हेर्नुहोस् है, कसरी रह्यो त? अब हेर्नुहोस् त, अब पौराणिक अनुसार नेपाल उपत्यकामा ने नाम गरेका ऋषि बस्दथे। नेपाल महात्म्य अनुसार काठमाडौँ उपत्यकामा, त्यतिखेरको नेपाल उपत्यकामा है, नेपाल उपत्यका भनेको त काठमाडौँ उपत्यका हो, पुरैलाई त नेपाल भनिँदैन थियो, त्यो खाल्डोलाई नै नेपाल भनिन्थ्यो। त्यसैले त्यो खाल्डोमा, त्यो काठमाडौँमा भनौँ न, त्यो नेपाल उपत्यकामा ने नाम गरेका ऋषि चाहिँ बस्थे है त्यो खाल्डोमा। र उनले नै त्यहाँको त्यो राज्यको स्थापना गरेको हुँदा, त्यहाँका जनताको लालन पालन पनि उनैले गरेको हुँदा उनैले स्थापना गरी उनैले त्यहाँको जनताको कल्याण हुने, लालन पालन हुने काम गरेको हुनाले उनैको नामबाट, ने ऋषिको नामबाट त्यो ठाउँलाई नेपाल भन्न थालियो र पछि सबै जनमानसले त्यसलाई नेपाल भन्न थालेको।